ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पादको दोस्रो अध्यायको 49 नम्बर सूत्रकै सेरोफेरोमा यात्रा गरिरहेका छौँ। यहाँ हामीले प्राणको साधना गरिरहेका छौँ। अहिले प्राणको अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्ने क्रममा छौँ हामीहरू चाहिँ। प्राण योग दर्शनमा प्राणायाम भन्नुहुन्छ ऋषि पातञ्जली। योगलाई जुन आठवटा अङ्गमा विभाजन गर्नुभएको छ, जसलाई अष्टाङ्ग योग भनिन्छ, त्यो अष्टाङ्ग योगको चाहिँ जुन यम, नियम, आसन, त्यसपछि प्राणायाम असाध्यै असाध्यै महत्त्वपूर्ण। किनकि प्राणायाम भनेको त्यो प्राण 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 भन्ने बित्तिकै चाहिँ नि अब हामी सबैले जानेको, बुझेको, महसुस गरेको यो यसको प्राणको कति महत्त्व छ, कति महिमा छ, यसको त हामीले व्याख्या गरिराख्नको जरुरत नै छैन। त यो प्राण के हो? यो प्राणले चाहिँ नि एउटा सिङ्गो जीवन र एउटा सिङ्गो जगतलाई चाहिँ नि व्यवस्थापन, सञ्चालन अनि यसको मार्गनिर्देशन गर्ने गरेको देखिन्छ। त यो यति महत्त्वपूर्ण यो प्राण देखिँदैन। फेरि ऊ चाहिँ हामीले प्राणको ठोस रूपमा यदि हामीले खोज्यौँ भनेदेखि त्यो उसको अस्तित्वलाई हामीले पाउन सक्दै सक्दैनौँ। हामी चाहिँ जसको अलिकति पनि हामीले उसको अस्तित्वको विषयमा जान्न बुझ्न सक्दैनौँ, त्यो अदृश्य, त्यो शक्ति, त्यो तत्त्व जसले चाहिँ नि मेरो शरीर र मेरो मन, मेरो जीवन मात्रै होइन, सम्पूर्ण ब्रह्माण्डलाई, प्रकृतिलाई चलाइरहेको छ र चलिरहेको छ, त्यो शक्ति। अब यतिसम्म हामीले गर्न सक्छौँ कि योगशास्त्रमा चाहिँ नि श्वासलाई चाहिँ नि हावालाई माध्यम बनाएर प्राणको विषयमा हामीले केही जान्न बुझ्न सक्दछौँ। श्वासको चाहिँ नि श्वास पनि हुनु त अदृश्य नै हुन्छ, त्यो हावालाई हामी देख्दैन सक्दैनौँ, देख्दैनौँ हामीले चाहिँ, तर पनि हावा चलेको चाहिँ हामीलाई थाहा हुन्छ, हावाले स्पर्श गरेको हामीलाई थाहा हुन्छ। त्यो यसैबाट हामीहरूले चाहिँ त्यो हावालाई माध्यम बनाएर त्यो प्राणको चाहिँ नि विधा र विषयमा हामीले केही बुझ्न सक्छौँ, जान्न सक्छौँ। त्यसैको हामीले यहाँ प्रयास र प्रयत्न गर्ने हो। जस्तो यहाँ यो प्राणको चाहिँ खोज गर्ने क्रममा योग दर्शनमा यसको चाहिँ धेरै विस्तृत चाहिँ यसको चाहिँ अध्ययन अनुसन्धानहरू भएको देखिन्छ। जसमध्ये चाहिँ अब हामीले अहिले धेरै उच्च कोटिको कसैलाई चाहिँ हामीले चाहिँ नाम लिनु छ भने देवाधिदेव महादेवको चाहिँ हामीले नाम लिनुपर्ने हुन्छ। महादेव भन्नुहुन्छ त्यो प्राणको चाहिँ अध्ययन, अनुसन्धान या पहिचान श्वासबाट चाहिँ सजिलोसँग गर्न सकिन्छ। श्वासलाई माध्यम बनाएर चाहिँ प्राणको स्थिति, प्राणको अवस्था, प्राणको स्वरूप, प्राणको चाहिँ पहिचान गर्न सकिन्छ। श्वासलाई चाहिँ हामीले कसरी चलाइरहेको छौँ या हाम्रो श्वास कसरी चलिरहेको छ, त्यो श्वासको चाहिँ हामीहरूले जस्तो सामान्य रूपमा चाहिँ एक मिनटमा चाहिँ कतिपटक मेरो श्वास चलिरहेको छ। योगशास्त्रमा चाहिँ 24 घन्टामा 21,600 पटक चाहिँ श्वास चल्छ भनेर बताइएको छ। त्यो हिसाबले हामीले हेर्दा एक मिनटमा 15 पटक जस्तो श्वास चल्ने त्यस्तो चाहिँ अब यो मापन चाहिँ एउटा सामान्य मानिसको चाहिँ पहिचानको रूपमा चाहिँ अथवा एउटा सामान्य मानिसको प्राणको अवस्थाको चाहिँ पहिचान भनेको एक मिनटमा 15 पटक श्वास चलेको छ भने त्यो प्राण चाहिँ एकदम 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 सामान्य रूपमा, सहज रूपमा, सजिलोसँग चाहिँ चलिरहेको चाहिँ छ भन्ने कुरा यसले त्यो हामीलाई चाहिँ सङ्केत गर्छ यसले चाहिँ। अब यो श्वासको मापनबाट चाहिँ हामीले के थाहा पाउन सक्छौँ भने श्वास चाहिँ जति छिटो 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 जति छिटो छिटो चल्छ, अब उसको त्यो चाहिँ प्राण चाहिँ एकदम एकदम कमजोर छ, दुर्बल छ, त्यो रोगी छ भनेर यसले यस्तो अर्थ गर्छ र यसको आयु अब धेरै लामो छैन भनेर चाहिँ बुझाउने चाहिँ यस्तो चाहिँ प्रविधि र प्रक्रियाबाट हामी बुझ्न सक्छौँ। जस्तो खरायोले चाहिँ एक मिनटमा 35-36 पटक श्वास फेर्छ, उसको असाध्यै छोटो हुन्छ आयु चाहिँ। अब जसले चाहिँ एक मिनटमा 2 पटकभन्दा श्वासै फेर्दैन या बढीमा 4 पटकभन्दा श्वास फेर्दैन, जस्तो कछुवा, त्यो कछुवा त 200, 400, 500 वर्ष पनि बाँच्न सक्छ त्यो चाहिँ। भने यसरी चाहिँ हामीले श्वासबाट चाहिँ हाम्रो आयुको निर्धारण अर्थात् हाम्रो प्राणको चाहिँ कस्तो खालको प्राण हामीले बनाइरहेको छौँ भन्ने कुराको चाहिँ हामीले यो श्वासलाई गणना गरेर चाहिँ मूल्याङ्कन गरेर हामी चाहिँ पहिचान गर्न सक्छौँ प्राणको स्वरूपको चाहिँ। त्यो यसलाई चाहिँ अझ अगाडि गएर चाहिँ देवाधिदेव महादेव भन्नुहुन्छ, जसलाई स्वर विज्ञान भनेर भनिन्छ। योगको धेरै उच्च कोटिको विज्ञान यो स्वर विज्ञान। अगाडि हामीले श्वासको विषयमा चर्चा गऱ्यौँ। श्वासद्वारा चाहिँ हामीले प्राणको पहिचान गर्ने केही प्रविधिको विषयमा चर्चा गऱ्यौँ भने अब यहाँ शिव भन्नुहुन्छ स्वर, स्वर विज्ञान भन्नुहुन्छ। अब यो प्राणको पहिचान चाहिँ हामीले स्वरलाई पनि माध्यम बनाएर चाहिँ हामी पहिचान गर्न सक्छौँ। हामी चाहिँ जस्तो स्वर विज्ञानको यहाँ शिव स्वरोदय भनेर चाहिँ यो शीर्षकमा चाहिँ हामीले सानो एउटा शास्त्र, एउटा पुस्तक, एउटा ठुलो उच्च कोटिको दर्शन हामीले पाउन सक्छौँ, जुन शास्त्रको शीर्षकको नाम हो शिव स्वरोदय भन्ने छ। त्यो चाहिँ शिव त्यहाँ वर्णन गर्नुहुन्छ यो श्वासलाई स्वर बनाएर अनि त्यो स्वरको माध्यमबाट पनि हामीले त्यो प्राणको पहिचान गर्न सक्छौँ। हामीले चाहिँ स्वरलाई, श्वासलाई स्वर बनाएर अनि त्यो प्राणको चाहिँ विविध प्रकारको आयामहरू, आकार आकृतिहरू अवस्था परिस्थितिहरूको चाहिँ धेरै कुराहरू हामी जान्न सक्दछौँ भनेर देवाधिदेव महादेव भन्नुहुन्छ। जस्तो उदाहरणको लागि चाहिँ श्वासलाई हामीले लम स्वर बनायौँ, हामीले चाहिँ लम स्वर। अब त्यो लम स्वरले चाहिँ त्यसले के सङ्केत गर्छ, के परिचय दिन्छ भने अब यो पृथ्वी, त्यो प्राण चाहिँ पृथ्वीको स्वरूपको रूपमा चाहिँ अवतरित भएको भन्ने कुरा अर्थ गर्छ यसले चाहिँ। किनकि यो चाहिँ यो शरीर, यो मन, यो जीवन चलाउनुको लागि चाहिँ ठोस आधार चाहियो। त त्यो अवस्थाको लागि चाहिँ त्यो आवश्यकता पूर्तिको लागि चाहिँ त्यो श्वासलाई लम ध्वनि चाहिँ बनायो, स्वर बनायो भने त्यसले पृथ्वी, अनि यस श्वासलाई वम ध्वनि बनायो भने, वम स्वर बनायो भने यसले जल, यस श्वासलाई रम ध्वनि बनायो भने, रम स्वर बन्यो भने यसले अग्नि, अनि यही श्वासलाई चाहिँ यम ध्वनि बनायो भने यो चाहिँ वायु, यस्तै गरी चाहिँ हम ध्वनि चाहिँ अर्थात् स्वर बन्यो भने यो आकाश। त्यो ध्वनिबाट चाहिँ हामीले थाहा पाउन सक्छौँ कि प्राण चाहिँ कुन अवस्थामा छ। जब यहाँ योगमा चाहिँ यस्ता धेरै केही मुद्राहरूको विषयमा वर्णन गरेको हुन्छ। भ्रामरी चाहिँ गर्दाखेरिको अवस्थामा चाहिँ त्यो ध्वनिलाई देखेर पहिचान गर्न सकिन्छ भनेर बताउनुहुन्छ शिव चाहिँ। भ्रामरी गर्दाखेरिमा हामीले दुईटा औँलाले आँखालाई पुरा बन्द गरिन्छ, दुईटा हातले करिब करिब नाकलाई अनि दुईटा औँलाले मुखलाई, यसरी चाहिँ यहाँ आँखा अनि दुईटा औँलाले कानलाई, यो हाम्रो पाँचवटा ज्ञानेन्द्रियलाई चाहिँ यसलाई बन्द गर्यो भने त्यो बन्द गरेको अवस्थामा चाहिँ नि अब कुन ध्वनिको चाहिँ त्यहाँ गुन्जन हुन्छ। त्यहाँ लम ध्वनिको चाहिँ स्वर चाहिँ सुन्यो भनेदेखि त्यो पृथ्वी, वम ध्वनिको चाहिँ जल, रम ध्वनिको चाहिँ अग्नि, यम ध्वनिको चाहिँ वायु र हम ध्वनिको चाहिँ आकाश। यसरी चाहिँ हामीले त्यो प्राणको स्वरूपको विषयमा पहिचान गर्न सक्छौँ भन्नुहुन्छ। अनि यसै गरी फेरि अर्को पनि तरिका बताउनुहुन्छ शिव चाहिँ। यसरी चाहिँ हामीले चाहिँ यो ज्ञानेन्द्रियलाई चाहिँ षण्मुखी मुद्रा, यसलाई चाहिँ हामीले योगमा चाहिँ षण्मुखी या स्थूल रूपमा भन्दा भ्रामरी भनिन्छ भनेदेखि यसलाई सूक्ष्म रूपले भन्दाखेरि षण्मुखी भनेर भनिन्छ। षण भन्नाले छ इन्द्रियलाई बन्द गर्नु भन्ने अर्थ हुन्छ यहाँ चाहिँ। त्यो छवटै इन्द्रियलाई बन्द गरिदियो भने अब पहेँलो रङ चाहिँ देखियो भित्रको आँखाले, तेस्रो आँखाले, बाहिरको आँखाले होइन, फेरि चाहिँ भित्रको तेस्रो आँखा जो हाम्रो दुईटा आँखाले बाहिर हेर्ने गर्छ भने यसको बिचमा एउटा तेस्रो आँखा छ, जुन आँखाले चाहिँ उसले चाहिँ भित्रको दृश्य देख्न सक्छ उसले चाहिँ। त्यसरी षण्मुखी मुद्रा बनाएर चाहिँ अब पहेँलो रङ देख्यो भने चाहिँ त्यो पृथ्वी, सेतो दुध जस्तो सेतो रङ देख्यो भने चाहिँ त्यो जल, अनि त्रिकोण आकृतिको देख्यो भने त्यो अग्नि, षट्कोण आकृति देखिएको भने चाहिँ त्यो चाहिँ वायु, र गोल चन्द्रमा जस्तो देखियो भने त्यो आकाश। यसरी चाहिँ प्राणको चाहिँ पहिचान गर्न सकिन्छ भनेर बताउनुहुन्छ। अनि अर्को पनि एउटा उपाय बताउनुहुन्छ देवाधिदेव महादेव। यसलाई यन्त्रद्वारा पनि हामी पहिचान गर्न सक्छौँ हामी चाहिँ, जस्तो षण्मुखी मुद्राको अवस्थामा या एउटा ऐनाको अगाडि गयो, सिसा अर्थात् ऐना अगाडि गएर मुखबाट चाहिँ बाफ निकाल्ने, त्यहाँ नजिकै गएर बाफ निकाल्दाखेरिमा चारपाटे चतुष्कोण यन्त्र देखियो भने त्यो पृथ्वी, अर्धचन्द्रमा आकृति देखियो भने चाहिँ त्यो चाहिँ जल, त्रिकोण आकृति देखियो भने चाहिँ त्यो चाहिँ अग्नि, षट्कोण आयु आकृति देखियो भने चाहिँ त्यो चाहिँ वायु, र गोल चाहिँ आकृति देखियो भने चाहिँ त्यो आकाश। त यसलाई स्वादबाट पनि थाहा पाउन सकिन्छ भन्नुहुन्छ देवाधिदेव महादेवले। गुलियो स्वाद चाहिँ नि महसुस भयो भने त्यो पृथ्वी, टरो टरो स्वाद भयो भने त्यो जल, अनि तितो तितो स्वाद भयो भने त्यो अग्नि, टरो टरो स्वाद भयो भने त्यो चाहिँ नि वायु, अनि एकदम पिरो स्वाद भयो भने त्यो चाहिँ नि आकाश। यसरी स्वादद्वारा पनि चाहिँ नि त्यो प्राणको पहिचान गर्न सकिन्छ भनेर यसरी चाहिँ त्यो प्राणको चाहिँ अनुसन्धान, प्राणको खोज, प्राणको स्वरूप, यो प्राणले कसरी चाहिँ यो शरीर र मन चलाउँछ भन्ने चाहिँ यो चाहिँ ठोस यो प्रमाणहरू हो। यो चाहिँ जब यो शरीरलाई चलाउनु पर्ने हुन्छ, यहाँ पञ्चमहाभूतको आवश्यकता हुन्छ। त्यही प्राण चाहिँ पञ्चमहाभूत बनेर चाहिँ पृथ्वी, जल, तेज, वायु, आकाश बनेर चाहिँ अब यहाँ व्यवस्थापन गर्न थालेको देखिन्छ। अनि त्यो पञ्चमहाभूतको पनि अझ तन्मात्रा भनेर भनिन्छ। शब्द, स्पर्श, रूप, रस, गन्ध। जस्तो गन्धबाट चाहिँ हामीले पृथ्वी, रसबाट जल, रूपबाट चाहिँ अग्नि, स्पर्शबाट वायु, अनि शब्दबाट आकाश। यसरी पनि हामीले त्यो प्राणको चाहिँ पहिचान गर्न सक्छौँ भनेर यस्तो धेरै तरिका र प्रक्रिया र प्रविधिहरू बताउनु भएको हुन्छ यहाँ चाहिँ। अब यसलाई चाहिँ यसैलाई स्वर विज्ञान भनेर भनिन्छ। यो स्वर विज्ञान, यसलाई विज्ञान यस अर्थमा भनिन्छ कि यसले चाहिँ यो शरीरलाई बनाउँछ कसरी, अनि यो मनलाई बनाउँछ कसरी, अनि चलाउँछ कसरी र चल्छ कसरी, यसको चाहिँ विस्तृत चाहिँ निकै ठुलो परिभाषा र व्याख्या गरेको चाहिँ पाइन्छ स्वर विज्ञानमा चाहिँ। यसलाई कुण्डलिनी विज्ञान पनि भनिन्छ, यसलाई शक्ति चक्र विज्ञान पनि भनेर भनिन्छ। यसलाई चाहिँ जसले चाहिँ अब यो विज्ञानको विषयमा अलिकति मात्रै चाहिँ बुझ्दछ र बुझेको छ भने अब यहाँ उसले चाहिँ सबैभन्दा सशक्त माध्यम भनेको श्वास नै हो। यी मध्येमा चाहिँ श्वास जुन चाहिँ सुरुमा एउटा मात्रै चाहिँ त्यो प्राणबाट एउटा श्वास चाहिँ जन्मिन्छ। त्यहाँ चाहिँ जुन प्राणबाट अवतरित भएको, रूपान्तरित भएको प्राणकै चाहिँ हुबहु त्यो दृश्यमा स्थूल रूपमा आएको अवस्थाको नाम चाहिँ त्यो श्वासलाई सुषुम्ना श्वास भनेर भनिन्छ, सुषुम्ना स्वर भनेर भनिन्छ यसलाई चाहिँ। अनि त्यो सुषुम्ना स्वरबाट अब उसले पनि काम लगाउनु पर्यो, गराउनु पर्यो, शरीरलाई चलाउनु पर्यो, मनलाई बनाउनु पर्यो भने अब त्यो सुषुम्ना श्वास चाहिँ दुईटा श्वासमा रूपान्तरित हुन्छ, जुन एउटा चाहिँ नि इडा नाडी, अर्को पिङ्गला नाडी, अर्थात् चन्द्र नाडी र सूर्य नाडी, यसरी दुईटा नाडीको रूपमा चाहिँ विभाजन भएर त्यहाँ दुईटा स्वरूप अवतरित हुन्छ, जसको चाहिँ चन्द्र अर्थात् इडा नाडी चाहिँ त्यो चिसो शीतल त्यस्तो प्रकृतिको चाहिँ हामीले महसुस गर्न सक्छौँ भने सूर्य तथा पिङ्गला नाडी चाहिँ तातो उष्णताको चाहिँ हामीले प्रत्यक्ष हामीले अनुभूति अनुभव गर्न सक्छौँ, महसुस गर्न सक्छौँ हामी चाहिँ। यो इडा र पिङ्गला जुन चाहिँ सुषुम्नाबाट चाहिँ अवतरित भएको इडा र पिङ्गला, यो चन्द्र र सूर्य, अब उसलाई चाहिँ अब यहाँ शरीर संरचनाको चाहिँ सञ्चालनको लागि चाहिँ त्यो तीनवटा श्वास जुन इडा, पिङ्गला र सुषुम्ना अर्थात् चन्द्र, सूर्य र अग्नि, यो तीनवटा शक्ति जुन ऊर्जा हो त्यो सातवटा चक्रको रूपमा चाहिँ त्यो चाहिँ रूपान्तरित भएर जुन सातवटा चक्र चाहिँ मूलाधार जो पृथ्वीसँग सम्बन्ध छ, स्वाधिष्ठान त्यो जलसँग सम्बन्ध छ, मणिपुर त्यो अग्निसँग सम्बन्ध छ, अनाहत चाहिँ यो वायुसँग सम्बन्ध छ, विशुद्ध यो आकाशसँग सम्बन्ध छ र आज्ञा चाहिँ यो अतीन्द्रिय शक्तिसँग उसको सम्बन्ध छ भने सहस्रार चक्र पनि त्यही अतीन्द्रिय शक्तिको विशिष्ट अवस्थाको रूपमा वर्णन गरिएको छ। यसरी त्यो जुन तीन प्रकारको चाहिँ इडा, पिङ्गला र सुषुम्ना जुन प्राणबाट चाहिँ रूपान्तरित भएको तीनवटा शक्तिले, त्रिआयामिक शक्तिले जो एउटा चाहिँ चिसो छ, एउटा चाहिँ तातो छ, जो एउटा स्त्री हो अर्को पुरुष हो, जो एउटा चाहिँ गर्मी हो एउटा ठन्डी हो, जो एउटा रात हो एउटा चाहिँ दिन हो, यस्तो किसिमको चाहिँ अनेक लक्षणले युक्त भएको चाहिँ यो त्रिआयामिक चाहिँ ऊर्जा शक्ति। त एउटा जुन सुषुम्ना शक्ति ऊ न चिसो न तातो, न स्त्री न पुरुष, न दिन न रात, यस्तो यो तीन प्रकारको त्रिआयामी शक्तिले चाहिँ त्यो सातवटा चक्र चाहिँ सृजना गरेर अर्थात् रूपान्तरित भएर जब त्यो सातवटा क्षेत्रमा चाहिँ त्यो शक्ति अवतरित हुन्छ, त्यसैलाई हामीले सातवटा चक्र भन्छौँ हामी चाहिँ। यही सातवटा चक्र चाहिँ प्रकृति निर्माण र सञ्चालन गर्नको लागि चाहिँ त्यहाँ चाहिँ चक्र भनिन्छ, त्यहाँ चाहिँ ग्रह भनिन्छ, सातवटा ग्रह भनिन्छ, जसलाई रवि, सोम, मङ्गल, बुध, बृहस्पति, शुक्र र शनि हामीले बार भन्छौँ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यो सातवटा बार, सातवटा ग्रह यो ब्रह्माण्डीय प्रकृति चाहिँ चलाउनुको लागि चाहिँ त्यो प्राण त्यसरी रूपान्तरित भएको हुन्छ भने शरीर चाहिँ रचनाको लागि चाहिँ यहाँ चाहिँ ग्रह भनिँदैन, यहाँ यसलाई चक्र भनेर भनिन्छ, सातवटा चक्र। त यही सातवटा चक्रले चाहिँ हामीहरूको मूलाधार चक्रले चाहिँ हाम्रो पृथ्वी तत्त्वले हाड, छाला, नङ, रौँ, कपालहरू चाहिँ सृष्टि र सृजना गर्छ र सञ्चालन गर्छ भने स्वाधिष्ठान जल तत्त्वले हामीहरूको लाल रक्तकण, श्वेत रक्तकण, रस रसायन, सप्त धातुहरू चाहिँ बनाउने र चलाउने गर्छ। अनि मणिपुर चक्रले चाहिँ अग्नि तत्त्व, शरीरको उष्णता, अग्नि, अनि वायुले चाहिँ स्पर्श गर्ने, अनि आकाशले ध्वनिको सृजना गर्ने, अनि आज्ञाले चाहिँ त्यसलाई पनि सञ्चालन गर्ने निर्देशिकाको रूपमा चाहिँ हाम्रो चाहिँ मन तथा मस्तिष्क र सहस्रार चक्र चाहिँ यी सबैलाई चाहिँ उसले कुन कुनलाई के के चाहिन्छ त्यो भण्डार उसँग हुन्छ, त्यहाँबाट चाहिँ पूर्ति गर्न मिल्छ र गरिरहेको हुन्छ। यो प्राणको स्वरूप, यो चाहिँ यो प्राणको चाहिँ हामीले चाहिँ विस्तृत चाहिँ अब हामीले व्याख्या गर्दै गयौँ भनेदेखि एउटा ठुलो एउटा ग्रन्थ बन्छ, शास्त्र बन्छ। यो चाहिँ छोटकरीमा चाहिँ हामीले बुझ्नु पर्यो भने यति बुझ्यो भने पर्याप्त छ हामीलाई चाहिँ। यति चाहिँ हामीले जान्न सक्यौँ, बुझ्न सक्यौँ भने अब हामीले त्यो प्राणको चाहिँ नाली बेली, त्यो प्राणलाई चाहिँ हामीले चाहिँ उसको सही पहिचान, सही उसको चाहिँ हामीले चाहिँ कुनै पनि एउटा जस्तो हामीसँग मोबाइल छ, त्यो मोबाइलको विषयमा पुरा पहिचान भयो भने अनि बल्ल हामीले त्यसको सही सदुपयोग गर्न सक्छौँ नि। मोबाइल त छ, अन गर्ने पनि थाहा छैन, अफ गर्ने पनि थाहा छैन भने अब उसले चाहिँ त्यो मोबाइल भएर के काम लाग्यो र उसलाई चाहिँ कामै लागेन त्यो चाहिँ। भने यो चाहिँ हामीहरूले यो प्राणको चाहिँ विविध प्रकारको चाहिँ स्वरूपको चाहिँ हामीले विधा र विषयमा चाहिँ जान्न सक्यौँ र बुझ्न सक्यौँ भने अब हामीले यो शरीरलाई जसरी त्यो मोबाइल चलाउन जान्ने मान्छेले मोबाइलबाट सारा विश्वलाई चाहिँ त्यहाँ देख्न सक्छ, हेर्न सक्छ, जान्न सक्छ, बुझ्न सक्छ। ठिक त्यसरी नै चाहिँ अब यो चाहिँ स्वरूपलाई चाहिँ यसलाई कुण्डलिनी विज्ञान भनेर भनिन्छ, यसलाई शक्ति चक्र विज्ञान पनि भनेर भनिन्छ, यसैलाई योग विज्ञान पनि भनेर भनिन्छ, त यसैलाई चाहिँ प्राणायाम भनेर भनिन्छ। प्राणको विविध प्रकारको आयामको विषयमा जुन अहिले हामीले बतायौँ, यो प्राणको आयामहरू हो, यो चाहिँ यसलाई प्राणायाम भनेर भनिन्छ। यो चाहिँ त यो चाहिँ हामीले यो प्राणायामलाई चाहिँ हामीले अब यहाँ जो अभ्यास गरेर आफूले भनेको जस्तै, आफूले चाहेको जस्तै हामीले हाम्रो शरीर र हाम्रो मनलाई बनाउन सक्छौँ, हाम्रो इन्द्रियहरूलाई बनाउन सक्छौँ। हामी चाहिँ अगाडि पनि हामीले चर्चा गऱ्यौँ, हामीहरूको शरीरमा दुई प्रकारको चाहिँ प्रणालीहरू चाहिँ छ, सिस्टम। एउटा प्रणाली यस्तो छ त्यो स्वतः आफै चल्छ, त्यो चाहिँ उसलाई चलाउनुको जरुरत नै पर्दैन, ऊ चलिरहन्छ, चलिरहन्छ, चलिरहेको छ। अनि अर्को एउटा प्रणाली छ, जुन प्रणाली चाहिँ त्यसलाई चाहिँ हामीले नचलाए पनि ऊ चलिरहेको हुन्छ र यदि चाहेको खण्डमा हामीले उसलाई आफूले भने जस्तो चलाउनु पनि सक्छौँ हामी चाहिँ। अर्थात् चाहिँ यो विज्ञानलाई जान्दै नजानिकन, बुझ्दै नबुझिकन पनि हाम्रो शरीर चाहिँ मजासँग चल्छ, चलेको छ, बन्छ, बनेको छ। एउटा प्रणाली यो। अर्को प्रणाली चाहिँ हामीले यो शरीरलाई, शरीरको विज्ञानलाई, शरीरको शक्ति चक्रहरूलाई आफूले भने जस्तो गरेर बनाउन र चलाउन सक्छौँ हामी चाहिँ।
र यहाँ प्राणायाम भन्ने अर्थले चाहिँ नि यो स्वर विज्ञान भन्ने यो चाहिँ नि विज्ञानले यहाँ यो इङ्गित गर्दछ कि चाहिँ नि यसलाई चाहिँ नि हामीले आफूले चाहेको जस्तो, आफूले खोजेको जस्तो हामीले हाम्रो यो शरीर र मनलाई, हाम्रो जीवनलाई बनाउन चलाउन सक्छौँ। यो दुईटा बाटो चाहिँ यहाँ हामीले देख्छौँ। यहाँ चाहिँ एउटा बाटो चाहिँ हामीले यो प्रकृतिले, यो परमात्माले, यो जीवन र यो जगतले, यो घटनाहरूले चाहिँ नि देशकाल परिस्थितिले मलाई कस्तो बनाउनु र चलाउनु खोजेको छ, उसैले चाहिँ उसैको निर्देशन अनुसार चाहिँ नि यो जीवन, यो जगत, यो शरीर र मन चलेको छ, चल्छ र चलिरहन्छ। त्यसलाई स्वीकार्नु पर्यो। होइन, म मेरै आफ्नै अनुरूपको बनाउँछु भनेर चाहिँ सोच्छ, आँट गर्छ, हिम्मत गर्छ भने अब उसले चाहिँ नि आफूले भनेकै जस्तो चाहिँ नि शरीरलाई, मनलाई, जीवनलाई बनाउन र चलाउन सक्छ। जसले चाहिँ नि यसको लागि चाहिँ नि त्यो प्राणायामको माध्यमबाट चाहिँ नि या प्राणको विविध प्रकारको त्यो आयामहरूलाई चाहिँ हामीले चलाउन र खेलाउन जान्नुपर्ने हुन्छ। जसरी मोबाइल त पायो, त्यो मोबाइलको विविध आयामहरू छ त्यहाँनिर चाहिँ, त्यो आयामलाई जसले राम्रोसँग चाहिँ चलाउन जान्यो, अब उसले आफ्नो सम्पूर्ण इच्छाहरू त्यसबाट पूर्ति गर्न सक्छ। त यसैको नाम हो प्राणायाम, यसैको नाम चाहिँ नि प्राणको विज्ञान, यसलाई कुण्डलिनी विज्ञान, यसलाई स्वर विज्ञान, यसलाई जीवन विज्ञान, शरीर विज्ञान, यस्ता यस्ता हामी जे पनि नाम दिन सक्छौँ यसलाई चाहिँ हामीले चाहिँ। त यसको चाहिँ हामीहरूले चाहिँ अब यहाँ सबैभन्दा सजिलो सजिलो उपाय चाहिँ नि यो श्वासको माध्यमबाट चाहिँ जुन जो जसरी चाहिँ नि जसलाई स्वर विज्ञान भनिन्छ, श्वास विज्ञान भनेर भनिन्छ। यसलाई अझ अलिकति चाहिँ हामीले विस्तृत रूपमा लानु भने यसलाई कुण्डलिनी विज्ञान भनेर भनिन्छ, शक्ति चक्र विज्ञान। अब यति हामीले जान्यौँ र बुझ्यौँ भनेदेखि चाहिँ अब हामीहरूले आफूले चाहे अनुरूपको चाहिँ रचना गरेर, सृजना गरेर त्यहाँ हामी रम्न रमाउन सक्छौँ, खेल्न खेलाउन सक्छौँ। हामी चाहिँ आफ्नै शरीरलाई, आफ्नै मनलाई कसरी खेलाउने, कसरी चलाउने, त्यो चाहिँ नि हामी चाहिँ नि त्यस्तो चाहिँ नि बन्न र बनाउन सक्छौँ हामी चाहिँ नि। हस् त यसको चाहिँ हामीले विस्तृत चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ। हामीले चाहिँ श्वासलाई माध्यम बनाएर यहाँ योगको विज्ञानमा यसको धेरै धेरै चाहिँ प्राविधिक पक्षहरू चाहिँ हामीले यहाँ पढ्नुपर्छ, सिक्नुपर्छ र अनि त्यसपछि अभ्यास गर्नुपर्छ हामीले चाहिँ। हस् त आज बिदा हौँ। एउटा सामान्य शरीर विज्ञानको, प्राणको विज्ञानको अलिकति परिचय दिने चाहिँ प्रयास गऱ्यौँ। यसमा कतिपय गल्ती पनि भएको हुनसक्छ, त्यसमा क्षमा चाहन्छु म चाहिँ। कहीँ कहीँ अलिकति चाहिँ त्यो स्वादको उसमा अलिकति त्यहाँ गलत भएको जस्तो लाग्यो मलाई चाहिँ। यस फेरि हामी यसलाई सुधारेर हामीले चाहिँ फेरि पनि हामी यो विधा र विषयमा पहिचान गर्नेछौँ। अहिले बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।